नमस्ते साथीहरू, फेरि पनि आज एउटा अर्को भिडियो लिएर आइसकेको छु र यो भिडियोमा अलिकति फरक होइन, यो भिडियोमा चाहिँ धेरै नै फरक हुन्छ। फरक भनेको कस्तो किसिमको फरक छ भने, यो भने हाम्रो अब एउटा देशको नागरिक, स्वतन्त्र नागरिक भइसकेपछि हाम्रो पनि अधिकारको कुरो हुन्छ यो कि यो यसको बारेमा बोलौँ, यसको बारेमा नबोलौँ भनेर, होइन साथीहरू। त्यही विषय लिएर आज म चाहिँ अब अलिकति कोसिस गर्दैछु कि आज बोलौँ भनेर। यो विषयमा मसँग धेरै दिन पहिलादेखि नै आइरहेको थियो यो कुरो कि बोलौँ कि नबोलौँ, बोलौँ कि नबोलौँ मनमा आइरहेको थियो, तर म बोलिराखेको थिएन। तर अचानक आज फेरि मलाई यस्तो लाग्यो, होइन यसको बारेमा बोल्नै पर्छ भनेर फेरि मैले आज चाहिँ यसकै बारेमा भिडियो बनाइरहेको छु। म सबभन्दा पहिला तपाईँहरूसँग क्षमा पनि माग्न चाहन्छु र माफ पनि गर्नुहोला, किनभने म चाहिँ कुनै एउटा पत्रकार होइन र पत्रकारिता गरिराखेको होइन, एउटा देशको स्वतन्त्र नागरिक हो। म कुनै पनि देशको अब कुनै पनि देशको भनेको होइन। म नेपालमा यही एउटै पार्टी या त्यही पार्टी यही पार्टी गरेर मैले भोट दिएको होइन। मैले पनि भोट खसाएको हो नेपालमा, तर मैले पार्टीलाई होइन व्यक्तिलाई भोट हालेर आएको मान्छे हो हजुर। त्यही भएर तपाईँहरू यो सोचिदिनु होला कि यो पार्टीको मान्छे भएर यसलाई विरोध गरिरहेछ, ऊ पार्टीको मान्छे भएर उसलाई विरोध गरिरहेछ भनेर त्यस्तो चाहिँ नसोच्नु होला। र आजको विषय भनेको के छ भने हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई जहाँ अमेरिकामा जुन गति गरेछ नि, के तपाईँहरूलाई अब कतिजनालाई राम्रो लागेछ र कतिजनालाई नराम्रो लागेछ, कुरो चाहिँ यही हो। अब यही कुरो छ भने कसरी अब कसैले मलाई अब यो पार्टीको राम्रो भनिदिएमा फेरि अब यो त उसै पार्टीको झोले रहेछ भनेर ऊ पार्टीलाई समर्थक गरिदिएमा अब त्यही पार्टीको झोले रहेछ भनेर। तर म तपाईँहरूसँगै सोध्न चाहन्छु, यो जुन अमेरिकामा जुन विषय भएको थियो प्रधानमन्त्री र परराष्ट्र मन्त्रीजीलाई, त्यो कतिको राम्रो र कतिको नराम्रो तपाईँहरू कमेन्ट बक्समा लेख्नुहोला है त। अब रह्यो मेरो विषय होइन, मेरो विषयमा त म पनि त अब यसकै पक्षमा छु कि यस्तो हुनै पर्थ्यो। अब देशमा उनीहरू अब बस्दैन भने के गरौँ, बाहिरबाटै विरोध त कतैबाट विरोध त गर्नै पर्यो होइन। त्यही भएर विरोध गर्नेहरूका लागि एकदमै धेरै धेरै धन्यवाद। यस्तै विरोध गर्नु, अब विरोध पनि यस्तो गर्नु कि होइन, विरोध अब राम्रोलाई पनि नगर्नु। अब भन्ला कोही पनि अब यो नयाँ आएकोहरूको झोले रहेछ यो, म नयाँ आएकोहरूको आजसम्म म भोट पनि हालेको छैन र तर यसमा चाहिँ कुरो फेरि के आयो भने नयाँबाट अलिकति आश सबैलाई हुन्छ, मलाई पनि आश छ। कुरो त्यति नै हो हजुर, अरू म कुनै झोले सोले होइन। अब पुरानोबाट निराश किन भइदियो भने यतिको वर्षदेखि त यिनीहरू केही गरेकै छैन र यो अब चाहिँ 3-4 वर्षमा के गर्ला जस्तो तपाईँहरूलाई लाग्छ। त्यही भएर यिनीहरूलाई जुन गरेछ नि एकदमै राम्रो गरेछ मेरो हिसाबले। अनि तपाईँहरूको हिसाबले अब कस्तो के भएको छ भने त्यो मलाई थाहा भएन, तपाईँहरू पनि कमेन्टमा लेख्नुहोला र डाइरेक्टै भिडियो पुरै नहेरेर प्रतिक्रिया नदिनुहोला, भिडियो चाहिँ पुरै हेर्नुहोला अनि मलाई बल्ल भन्नुहोला कि म कसको झोले छु र कसको के छु भनेर। किनभने अब आज भोलिको त्यो मिडियाहरूमा र टिकटकहरूमा त्यस्तै अब कसैको बारेमा यस्तो एउटा भिडियो बनाइदियो, अब लौ गालीको बर्सात आयो, गालीको बर्सात आयो। रवि लामिछानेको समर्थक ए रवि लामिछानेको विरोधमा एउटा भिडियो बनायो, रवि लामिछानेको समर्थकले गाली गर्छ। केपि ओलीको विरोधमा भिडियो बनायो, केपि ओलीको समर्थकले गाली गर्छ। तर म भनेको कसैको समर्थक र कसैको विरोधी होइन। म एउटा पत्रकार पनि होइन साथीहरू, म एउटा अब स्वतन्त्र नागरिक हो। स्वतन्त्र नागरिकलाई यति बोल्ने अधिकार हुनुपर्छ। त्यही भएर मैले चाहिँ आवाज उठाउन खोजेको हो। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो अन्त्यमा तपाईँहरू भिडियोको बारेमा पनि भन्नुहोला। यदि राम्रो लागेमा भिडियोलाई लाइक र कमेन्ट सब्सक्राइब पनि भिडियो च्यानललाई गरिदिनु होला, ताकि म अर्को कुनै यस्तो भिडियो लिएर आउँछु भने तपाईँहरू सामु त्यो भिडियो सबभन्दा पहिला पुगोस्।
है त। धन्यवाद।